पाइप थुपारेको एरियामा चाहिँ टुचन हान्ने रुखै छैन।
हजुर।
यो
ग्रुप छ यता
ओहो।
अब बाध्यताले पनि पुऱ्याउनु ल्याउनु पऱ्यो नि।
हाम्रो टुचन टोलीबाट भिर पाखामा
माथिबाट चिप्लेर झाऱ्यो होइन, पाइप तल होइन, झारेकोले अब त्यो पहिला पुरानो अब जोडेकोहरू अब क्र्याक हुनसक्छ होइन।
हजुर। हो।
अब यो लामो टुचन हुन्छ।
यो रुखहरूको सहायता कम छ नि त त्यहाँ, रुखहरू नभएको कारणले हो।
दर्शक महानुभावहरू, यसरी सम्पूर्ण दर्शक महानुभावहरू, यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु धारापानी अनलाइन मिडियाको तर्फबाट। दर्शक महानुभावहरू, अहिले हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ जुन चाहिँ बगुवामा लगाएको टुचन हो। दर्शक महानुभावहरू, यो अत्यन्तै लामो टुचन रहेको छ र यही टुचन गत वर्ष पनि लाउनु भएको थियो उहाँहरूले भने यस वर्ष पनि यही ठाउँमा लाउनुहुनेछ भने उहाँहरूसँग हामी विशेष कुराकानी गर्न लागिरहेका छौँ र हामी तपाईँहरूमाझ उहाँसँग जोड्दैछौँ। दर्शक महानुभावहरू नमस्कार। दर्शक महानुभावहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो बगुवाको लामो टुचनमा आइपुगेका छौँ र उहाँहरूले यसै गरी पाइप तानेर ल्याउनु भएको छ। मैले अघि पनि देखाएँ, निकै तल खोलाबाट। हाम्रो सन्तोष सर हुनुहुन्छ, यहाँलाई म नमस्कार गर्न चाहेँ। हजुरलाई नमस्कार छ।
नमस्कार।
यसपालिको यो टुचन जुन हजुरहरूले तान्न लाग्नुभएको छ, जुन चाहिँ टुचन मार्फत पाइप तानेर धरानमा कोका खोला भाग 2 पुर्याउनु पर्ने एउटा चुनौती पनि आइपरेको छ, भाग 1 पुर्याइसक्नु भएको छ भने यसपालि यो टुचन लगभग यो जुन हामीले तपाईँलाई देखाइरहेका छौँ यो कोका खोला भाग 1 को टुचन हो भने यो भाग 2 को टुचन तान्नको लागि चाहिँ हजुरहरूलाई कति समय लाग्छ होला हजुर?
यो समय लाग्छ होला
पाइप तानेर बोकेर ल्याउनु पर्छ, लाग्छ।
टुचन लाउनु, टुचन तान्नु। पहिला हामीले 8 दिनमा सकेको थियौँ, 7.5 दिनमा हो।
8 दिनमा। हजुर।
हो, त्यति लाग्दैन यो।
यहाँ चाहिँ अलिक त्यति लाग्दैन होला।
भनेपछि पहिला सुरुमा हजुरहरूले हरेक नक्साङ्कनदेखि गरेर तपाईँहरूको चाहिँ सर्वेहरू सबै गर्नुपर्ने भएको कारणले अलिकति ढिला भएको हो। तर यसपालि चाहिँ पहिलाकै टुचनमा हजुरहरू काम गरिसक्नु भएपछि त्यसको अनुभव हजुरहरूसँग छँदैछ र त्यसको अनुभवलाई मिट हुने गरी यसपालि काम हुन्छ होला होइन हजुर?
हजुर, त्यही हो।
जस्तै 5-6 दिनै।
5-6 दिन त मिनिमम लागिहाल्छ होला, किनभने हाम्रो डाँडामाथि छ टुचन।
हजुर हजुर। जस्तै अहिलेको फेरि बाध्यता हजुरहरूले चाहिँ यो पाइप तलबाट बोकेर ल्याउनु पर्ने हुन्छ अनि बोकेर ल्याउँदाखेरि निकै गाह्रो परिस्थितिहरू भयो।
अब के अरे यही टुचनकै सेम सेममा आउँछ भनेर माथि के अरे पाइप थुपारिएको थियो।
हजुर हजुर
जुन ठाउँमा पाइप थुपारेको एरियामा चाहिँ टुचन हान्ने रुखै छैन।
हजुर।
त्योभन्दा धेरै माथि गइयो भने फेरि टुचन अझै योभन्दा पनि बेसी लामो हुने भयो।
हजुर हजुर
अनि त्योभन्दा बरु अलिकति तल झरेपछि यो हाइट र पल्लोपट्टि पल्लोपट्टि डाउन हुने भयो।
हजुर हजुर। ए हजुर
डाउनबाट उकालो यति लामो पाइप तान्नु सकिँदैन भनेपछि अब त्यो पारी भएको पाइपलाई वारी लिएर वारीबाट चाहिँ पारी टुचन पारी पाइप ठेल्दाखेरि चाहिँ अलिक ओह्रालो पर्छ र तान्नु सकिन्छ कि सहज हुन्छ कि भन्ने हाम्रो।
हजुर। ए हजुर हजुर। तपाईँहरूले त्यसरी चाहिँ कार्ययोजना बनाएर अगाडि बढ्नुभयो नि त।
हजुर हजुर।
अब जस्तै तलबाट तान्न निकै कठिन परिस्थितिहरू भयो भने यताबाट चाहिँ ओह्रालो पर्ने भएको कारणले सुल्काउने
ओह्रालो ओह्रालो सुल्काउने त यो सुल्किँदै सुल्किँदैन, तान्दा तान्दा हत्तु।
अलिकति सजिलो पनि केही हद मात्रामा उकालोबाट ल्याउनुभन्दा ओह्रालोबाट अलिक केही हद सहज हुने देखेर हजुरहरूले यसरी काम गरिरहनु भएको छ।
मेरो पुरानै र नयाँ पो छ।
हजुर
ल हुन्छ, धन्यवाद यहाँलाई।
हस्।
अनि के छ हजुरहरूको अनुभव?
अनि त्यतै गयो त आची गर्नु।
यस्तै छ है, पाइप तान्नु गाह्रो छ, के गर्नु। हर्क सोमबारले अब हामीलाई काम त दिनुभयो, तर पाइप तान्नु पाहाडदेखि वारी ल्याउनुलाई गाह्रो भयो, अब के गर्नु, यस्तै छ।
धुप्लेको हो, धुप्लेको हो। मलाई पनि अलिकति है।
यस पाइप चाहिँ तानिरहनु भएको छ,
खोलामा पाइप थुप्रिरहेको छ, यो उकालो कहिले ल्याउनु?
हस् भनेको खोइ।
सरले भन्नुहुन्छ अरे छिटो छिटो, खोइ कामै सरेर भन्नुहुन्छ, अब के गर्नु।
तर पनि गरिरहनु भएको छ हजुरहरूले।
अब हाम्रो सक्दो त अब
बाल्छौँ के बाल्छौँ?
हो।
बलले सक्दो, अब उसले त बल त गरेर ल्याएको हो, तर के गर्नु अब सक्दैन। पाइप मिलाउनु पर्ने, कहाँ पुग्दैन, तान्नु पर्ने, खोज्नु पर्ने। अब त्यहाँ तल त्यो 10वटा पाइप झरेको छ, यो निकाल्नुलाई कति दिन लाग्ने अब।
त हाम्रो के छ हजुरको?
नमस्कार
नमस्कार हजुर। अहिले पाइपहरू पनि तानेर ल्याइयो एक चरण
के ल्याइस् हौ?
हजुर।
होइन, आज लगभग निकै
उकालो चढाइ हो, अब साह्रै गाह्रो भयो। अब एकछिनपछि अब के गर्नुपर्ने, अब त्यहाँबाट अब टुक्राएर एक एकवटा बोक्नुपर्ने हुन्छ। यो ओह्रालो त्यत्रो त्यो लामो पाइप त यो एङ्गल हुँदै टान्नुपर्ने हुन्छ। अब भिरबाट सिधा जानु छ, छोडी पठायो भने तलको मान्छे मर्छ।
खै देखाउनु त सन्तोष भाइ।
अनि त्यही भएर
धरान पानी पुर्याउनु पर्ने पनि एउटा बाध्यता छ यहाँहरूलाई होइन?
कन्ने चाहिँ उ पो रहेछ त, कहाँ भेटियो नि होइन।
हामी त पुऱ्याउने हो, जे भयो भने अब हामी पुऱ्याउने नै। हाम्रो 14 जना ग्रुप छ यता।
ओहो,
अब बाध्यताले पनि पुऱ्याउनु ल्याउनु पऱ्यो नि।
हाम्रो टुचन टोलीबाट भिर पाखामा हिँड्नेहरू हामी 14 जनाको ग्रुप छौँ। अनि त्यतिले त यहाँ जसरी भए पनि धरानतिर फिनिसिङ गर्दै ल्याउने, पानी झार्दै जाने हो, त्यही हो।
हो, धन्यवाद यहाँहरूलाई।
हजुर,
हजुरको अनुभव के रह्यो आजको?
आजको अनुभव त हेर के भने पाइप तल थुप्रिएको छ। अनुभव त अब त्यही अब काटेर ल्याउनु त होला भन्ने जस्तो लागिरहेछ।
हो, काटेर ल्याउँदाखेरि नै सहज होला होइन?
हजुर हजुर, नकाटेर त यो असम्भवै छैन।
अब नकाटी ल्याउँदाखेरि चाहिँ तपाईँहरूको
अब कोही पर जोड्दै लिएर आएछ, यहाँ मान्छे पुग्दैन। अब तिन बरु काटेर हो भने दुईजना पनि दुईवटा त आयो नि एकचोटि।
हजुरहरूको जनसङ्ख्या
उहाँलाई पनि अहिले बोक्नुभयो,
हजुर
पनि कम होइन?
त्यो कति
हजुर
त्यो भएको कारणले बरु टुक्राएर ल्याउने, टुक्राएर ल्याएर जसले यहाँ जोडेर पनि
गाह्रो छ भन्नु, यता गाँच्दै उता ठेल्ने।
हजुर।
हजुरहरू सबै आखिर जोड्नुहुन्छ।
अब फेरि अब माथिबाट चिप्लेर झारी होइन, पाइप तल होइन, झारेकोले अब त्यो पहिला पुरानो अब जोडेकोहरू अब क्र्याक हुनसक्छ होइन।
हजुर, हो हो
अब यो लामो टुचन हुन्छ, लामो टुचन अब पछि अब यो भए पड्किने सम्भावना हुन्छ होइन। त्यो तल पछाडिकोले गर्दाखेरि बरु पिस पिस पारेर लिएर यहाँ त मजाले अब जोडेर पठाउनु पाइयो होइन।
हो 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 हो,
अब पड्किने नपड्किने सम्भावना हुन्छ।
हजुर हजुर,
अब त्यो अब पड्किन्छ भने पनि अब सहिँदैन, पड्किँदैन भने पनि सहिँदैन होइन।
हो
अब त्यो जोड्नु अनुसारले हुन्छ।
हजुर,
जे होस् अब त्यो काटेर ल्यायो पिस जोड्दा चाहिँ अब एउटा ढुक्क भयो मन, पछारेर भाँचियो होला भने मन डर भएन त्यो।
ओहो हो, ल धन्यवाद है हजुर।
हस् हस्।
दर्शक महानुभावहरू, हामीले अघिको दृश्य, पारीको दृश्य देखायौँ, जो चाहिँ उहाँले खानेपानीको पाइपहरू पुर्याउनु भएको थियो भने अहिले भने हामीले यहाँ चाहिँ वास आउट भएको छ भन्ने जानकारी प्राप्त गरेका छौँ र के कति पानी झरिरहेको छ भन्ने विषय यहाँहरूमा प्रस्तुत गर्न या यहाँहरूलाई देखाउनको लागि हामी अगाडि बढिरहेका छौँ। दर्शक महानुभावहरू, यसरी चाहिँ पानी वास आउट गरिएको छ। यो चाहिँ जुन चाहिँ हाम्रो बगुवाको टुचनको छेउमा हो। हामी यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यसरी पानी झरेको छ। अब लगभग धरान नजिक पानी आइसकेको छ। दर्शक महानुभावहरू, यो दृश्य हजुरहरूलाई देखाइरहेका छौँ। ल हेर्नुहोस् दर्शक महानुभावहरू, यसरी पानी झरिरहेको छ। यो धरान नजिक पानी आइसकेको छ। यो अस्तिको यो माथि छ नि, जुन माथिभन्दा यो चाहिँ अलिकति तल चाहिँ यसपालि टुचन तानिने भयो, यो चाहिँ के रहेछ हजुर खास कारण चाहिँ?
यो चाहिँ यस्तो अब यो रुखहरूको सहायता कम छ नि त त्यहाँ, रुखहरू नभएको कारणले हो। रुखहरू त छन त छ, तर अब यो सिधा धेरै रुखहरू फाड्नुपर्ने भयो क्या। अनि हामीलाई चाहिँ रुख फाड्नुभन्दा अब अलिकति सेफ्टी ठाउँ कहाँबाट काट्न सकिन्छ होइन, त्यो दायाँ बायाँ सारेको मात्र हो, त्यस्तो केही होइन।
यो यसलाई चाहिँ अलिकति सेफ्टीको हिसाबले हजुरहरूले सार्नुभयो,
अब यो त्यो सिधा अर्को त्यहाँ रुख त छ, तर त्यो रुखले चाहिँ फेरि रुखहरू ठुल्ठुलो रुख अगाडि परिदियो, त्यो भएको कारणले गाह्रो।
त्यसलाई अलिकति गाह्रो। अनि यो जस्तै हजुरहरूले यो डोरी तानिरहनु भएको छ, लगभग कति दिन भोलि आज सक्छ तपाईँको डोरी टाङ्ने के छ हजुर?
आज हेरौँ अब के हुन्छ, दिउँसो अब खाना खाएपछि डोरी चाहिँ तान्ने हो।
ए डोरी एक समूहले डोरी टाङ्नुहुन्छ, एक समूहले पाइप बोक्नुहुन्छ क्या?
ओसार्ने।
ए ल, ओके, thank you. दर्शक महानुभावहरू, अहिलेसम्म हामी तपाईँहरूसँग चाहिँ यो टुचनको टोलीहरूसँग हामीले कुराकानी गरिसकेका छौँ। सबैले आफ्ना धारणा व्यक्त गरिसक्नु भएको छ र साथसाथै हामीले आज यो बगुवामा जुन हिसाबले वास आउट भएको छ पानी र उक्त दृश्य पनि हजुरलाई देखाइसकेका छौँ र आगामी दिनहरूको अपडेटहरू यहाँहरूलाई हामी देखाउने नै छौँ भन्दै आज यहाँहरूमाझ बिदा चाहन्छौँ। हवस् त, धन्यवाद। साथै हाम्रो धारापानी अनलाइन मिडियालाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, सम्भवतः भोलि या पर्सिबाट चाहिँ यहाँ टुचनको कामहरू हुनेछ। आज भने यी डोरी टाङ्ने र पल्लोपट्टि चाहिँ पाइप बोक्ने कामहरू हुनेछ। दर्शक महानुभावहरू, यो जानकारी यहाँलाई गराउँदै हजुरहरू समक्ष बिदा हुन चाहन्छौँ र यहाँहरूको माया र ममता र स्नेहले गर्दा आज हामी यो अवस्थामा आइपुगेका छौँ र हाम्रो च्यानल लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै बिदा चाहन्छौँ। हवस् त, धन्यवाद।